हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 12को मार्केटिङ सब्जेक्ट पढ्न जाँदैछौँ है त। विशेष गरी चाहिँ आज हामी मार्केटिङको चाहिँ च्याप्टर 1मा रहेका छौँ है त। र जुन हाम्रो च्याप्टर 1 सुरु गर्नुभन्दा अगाडि चाहिँ जस्तै हाम्रो चाहिँ यहाँ जुन यो सब्जेक्ट चाहिँ 100 मार्क्सको रहेको छ र यसरी चाहिँ यसमा चाहिँ विशेष गरी 9वटा सब्जेक्टहरू चाहिँ भन्दा पनि अब युनिटहरू चाहिँ रहेको छ, 9वटा चाहिँ युनिटहरू चाहिँ रहेको छ। र यसरी चाहिँ आज हामी जुन क्लास 12को जुन मार्केटिङ पढ्न जाँदैछौँ र विशेष गरी यो मार्केटिङ जुन चाहिँ हामीलाई यसरी कुनै पनि व्यवसायिक कारोबार गर्दाखेरि एकदमै आवश्यक पर्ने एउटा तत्त्वको रूपमा चाहिँ रहने गर्दछ। यो जुन आज हामीले जुन मार्केटिङ पढ्दैछौँ, यो सबै हाम्रो न्यू सिलेबस अनुसार चाहिँ रहेको छ है त। अब ओल्ड सिलेबस अनुसारसँग पनि हाम्रो केही त म्याच हुन्छ, तर आज जुन हाम्रो यो जुन मार्केटिङ चाहिँ अब हामी नयाँ सिलेबस अनुसार चाहिँ पढ्न जाँदैछौँ है त। र यसरी हेर्दाखेरि अब हेरौँ जुन हाम्रो मार्केटिङमा अब जुन अब हाम्रो 100 मार्क्समा एक्जाममा सोधिने भइहाल्यो यसरी। र विशेष गरी चाहिँ जुन हाम्रो यो थ्योरिटिकल पोर्सन हो, तर यो थ्योरिटिकल पोर्सन भनेर हामीले इग्नोर गर्नु त भएन। यसबाट पनि हामीले राम्रो मार्क्स लिएर आएर चाहिँ यसरी हाम्रो ग्रेड चाहिँ राम्रो ल्याउन सक्छौँ है त। र विशेष गरी चाहिँ एउटा कुरा के हो भन्दा जस्तै कुनै पनि एउटा व्यावसायिक सङ्गठन हुन्छ र ती व्यावसायिक सङ्गठनले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्छ र त्यसलाई चाहिँ बिक्री वितरण गर्ने गर्दछ। र अब वस्तुहरू अथवा सेवाहरू उत्पादन भयो अथवा प्रदान गर्ने भन्दैमा कसैलाई हामीले ल ल मेरो सर्भिस लि अथवा ल ल मेरो चाहिँ यो गुड्सहरू चाहिँ किनिहाल भनेर चाहिँ हामीले त्यसो गर्दाखेरि मिल्छ त? मिल्दैन। त्यसको लागि चाहिँ के हुनुपर्छ? डिमान्ड हुनुपर्ने हुन्छ है त। जस्तै हाम्रो मार्केटिङको मेन कुरा भनेको है, यो कतिखेर आउँछ भन्दा जस्तै मानौँ हाम्रो एबिसी कम्पनी रहेको छ हो। यो जुन एबिसी कम्पनी हो, यो एबिसी कम्पनीले अब के गर्छ हेरौँ है त। एबिसी कम्पनी रहेको छ र एबिसी कम्पनीले अब के गर्दछ त भन्दाखेरि यसले चाहिँ मानौँ यसले प्रोडक्सन गर्यो, उत्पादन गर्यो हो। यो वस्तु उत्पादन गरिसकेपछि यसलाई के गर्नुपर्ने हुन्छ त? सेल्स गर्नुपर्ने हुन्छ। विभिन्न जुन हाम्रो कस्टमरहरूलाई के गर्नुपर्ने भयो त? सेल्स गर्नुपर्ने हुन्छ। यसरी सेल्स गर्नुपर्ने खण्डमा अब के हुन्छ त? सेल्स त गर्नु परि नै हाल्यो। अब जस्तै हाम्रो सेल्स गर्नुको लागि चाहिँ अब त्यहाँ there must be के हुनु पर्यो? डिमान्ड हुनु पर्यो। र यसरी जुन डिमान्ड अर्थात् माग, यो मागलाई बढाउनको लागि चाहिँ विशेष गरी चाहिँ जुन कस्टमरहरूलाई चाहिँ के हुनु पर्यो त? यो गुड्सको बारेमा जुन यसले प्रोडक्सन गरेको छ नि यो गुड्स हो, यो गुड्सको बारेमा चाहिँ थाहा हुनु पर्यो, यो गुड्सको युटिलिटीको बारेमा थाहा हुनु पर्यो है त। र यसरी चाहिँ यो गुड्सको बारेमा थाहा पाउनको लागि त्यही पनि यो गुड्सको जस्तै क्वान्टिटीदेखि लिएर क्वालिटीदेखि लिएर र यो गुड्सको जुन प्राइसदेखि लिएर र त्यो विशेष गरी यसको जुन गुड्सको जुन फिचर्सहरूदेखि लिएर एभ्रिथिङ इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ हामीलाई विभिन्न माध्यमहरूको चाहिँ युज गर्छौँ हो। त्यो माध्यम भनेको पनि हाम्रो एउटा चाहिँ के हो त? मार्केटिङ हो, एउटा मार्केटिङ हो। हो, यो मार्केटिङले चाहिँ के गर्ने भयो त? यसमा मजाले यो वस्तु चाहिँ यस्तो छ, यो वस्तु यसरी उत्पादन हुँदैछ, यो वस्तु चाहिँ यति मूल्यमा चाहिँ पाउँदैछ, यसको गुणस्तर यति छ भन्ने कुरा, अब यसको मूल्य यति छ हो, सम्पूर्ण जानकारीहरू चाहिँ दिने गर्दछ नर्मली हामीले भाषामा बुझ्दाखेरि। तर यो मार्केटिङ भन्ने बित्तिकै यो कसले गर्छ त्यो मार्केटिङ भन्दा जुन हाम्रो यो एबिसी कम्पनी अर्थात् एउटा व्यावसायिक सङ्गठनमा रहेका जुन व्यवस्थापक समितिहरू, जसलाई के भन्छ हामी? म्यानेजर भन्छौँ। यो म्यानेजर भनेको व्यवस्थापक भयो। जुन व्यवस्थापकहरूले चाहिँ के गर्ने गर्दछ? म्यानेजमेन्ट अर्थात् व्यवस्थापन गर्ने गर्दछ हो, त्यो कुरा आयो। र भने चाहिँ अब नर्मली बुझ्दाखेरि यो मार्केटिङ भन्ने बित्तिकै चाहिँ यो के हो त? एउटा म्यानेजमेन्टको चाहिँ प्रोसेस अन्तर्गत चाहिँ पर्ने गर्दछ, जसमा चाहिँ यसरी चाहिँ हाम्रो कम्पनीमा भएको गुड्सहरूलाई चाहिँ कहाँ चाहिँ ट्रान्सफर गर्यो त? जुन कस्टमरहरूसँग है त। यसरी जुन उत्पादन गर्ने कम्पनीको प्रिमिसेसबाट जुन हाम्रो कस्टमरहरू समक्ष पुर्याउने एउटा माध्यम नै के हो त? हाम्रो मार्केटिङ चाहिँ रहने गर्दछ है त। अब हेरौँ त, अब हाम्रो यो मार्केटिङ सानो कन्सेप्टमा जस्तै हाम्रो यहाँ रहेको छ concept of marketing. Marketing Is the के हो त हाम्रो यो म्यानेजमेन्ट है त। Marketing is the management process through which है त, through which product and services, product and the services are के गर्ने भयो त, are moved from the point of producer to the customer। जुन उत्पादन गर्ने जुन प्रोड्युसर हुन्छ नि, उत्पादनकर्ताबाट चाहिँ यसरी जुन गुड्सहरू युज गर्ने हुन्छ नि, जुन युजर हुन्छ, युजरहरू हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, कस्टमरहरू हो। यसरी प्रोड्युसरबाट कस्टमरसम्म चाहिँ जुन गुड्सहरू डेलिभर गर्ने एउटा माध्यमलाई नै हामी के भन्छौँ त्यो एउटा मार्केटिङ भन्छ जसलाई। यति कुराहरू रहेको छ है त। र विशेष गरी चाहिँ अब अहिले चाहिँ विशेष गरी चाहिँ अहिलेको जुन हाम्रो ट्रेन्डमा हेर्दाखेरि चाहिँ यो जुन हाम्रो डिजिटल मार्केटिङलाई चाहिँ धेरै फोकस गर्ने गर्दछ, जसमा चाहिँ हाम्रो अनलाइन मार्केटिङ भयो, त्यसै गरी अनलाइन सेलिङहरू भयो, धेरै कुराहरू आउँछ नि त। सबै कुरा चाहिँ सबै अहिले चाहिँ नर्मल्ली चाहिँ जुन हाम्रो अनलाइनबाट चाहिँ धेरै कुराहरू चाहिँ हुने गर्दछ, मार्केटिङदेखि लिएर एभ्रिथिङ है त। र अब यो सानो जुन हाम्रो हो जुन मार्केटिङमा चाहिँ जुन विशेष गरी हाम्रो मुख्य भूमिका रोल निभाउने भनेको चाहिँ हाम्रो को कोले हो त, जस्तै हाम्रो म्यानुफ्याक्चरर अथवा प्रोड्युसरहरू हुन् है त। र विशेष गरी चाहिँ अब हजुरहरूलाई थाहा नहुन सकिन्छ, जुन हाम्रो प्रोड्युसर अथवा म्यानुफ्याक्चरर भन्ने बित्तिकै के हो त, जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्दछ, production of the product and the services। र अर्को सेलर भन्ने बित्तिकै यो के हो त हाम्रो, जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ सेल गर्ने गर्दछ। अब यहाँ लेखिहालौँ न त है त, प्रोड्युसर अथवा हाम्रो यसलाई म्यानुफ्याक्चरर है त, म्यानुफ्याक्चरर। यो प्रोड्युसर अथवा म्यानुफ्याक्चरर भन्ने बित्तिकै जसले के गर्छ त, वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्छ। मिनिङ हेर्नु है, यो मिनिङ हामीलाई आवश्यक पर्छ, production of product or services। र त्यसै गरी हाम्रो यहाँ छ जुन सेलर, सेलर भन्ने बित्तिकै जसले चाहिँ के गर्छ, वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्ने काम गर्दछ, जसलाई हामीले के भन्छौँ यसमा seller, selling of products or services, यो कुरा भयो। त्यसै गरी अर्को हाम्रो छ बायरको कुरा आउँछ। बायर भन्ने बित्तिकै हो त जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ खरिद गर्ने गर्दछ, अर्थात् purchasing of product or services। र त्यसै गरी अर्को हाम्रो यहाँ छ एडभर्टाइजर, जसले चाहिँ विज्ञापन गर्ने गर्दछ, वस्तु तथा सेवाहरूको चाहिँ प्रमोसन गर्ने काम भयो है त। Promoting products or services। र यसपछि अर्को हाम्रो के छ, पब्लिक। पब्लिक भन्ने बित्तिकै चाहिँ अब हाम्रो के हो त, being aware of the product, if के हुन्छ त हाम्रो, if service that है, if service that are in sale भन्ने कुरा भयो। र नर्मल्ली चाहिँ हामीले चाहिँ यसरी चाहिँ के भयो त, यो जुन यो मिनिङहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ, जस्तै प्रोड्युसरको मिनिङ आउँछ, टर्महरू आउँछ, त्यो बेला हामीले बुझ्नु पर्यो, सेलरको, बायरको, एडभर्टाइजरको, त्यसै गरी पब्लिकको त्यो कुराहरू भयो। ल विशेष गरी जुन हाम्रो यो मार्केटिङ गर्नुको मेन उद्देश्य भनेको नै यो वस्तु तथा सेवाहरू चाहिँ जुन उत्पादन गरेको वस्तु तथा सेवाहरूलाई चाहिँ कसरी चाहिँ बिक्री वितरण गर्ने त भन्ने कुरा आयो। अब हामीले उत्पादन गर्यो र लास्टमा बिक्री नै भएन र थोरै मात्र बिक्री भयो भनेदेखि त्यस्तो अवस्थामा त व्यवसाय पुरै घाटामा जान सक्छ। ल जुन हामीले लगानी गरेको लगानी पनि उठ्न नसकिन्छ है त। त्यही भएर चाहिँ मार्केटिङ चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट फ्याक्टरको रूपमा चाहिँ रहने गर्दछ कुनै पनि व्यावसायिक सङ्गठनको लागि। भनेपछि नर्मली बुझ्दाखेरि यो हाम्रो मार्केटिङ भन्ने बित्तिकै एउटा के रहेछ, एउटा म्यानेजमेन्ट प्रोसेस रहेछ, जस अन्तर्गत चाहिँ के गर्ने भयो त, कुनै पनि वस्तु तथा सेवाहरूलाई चाहिँ जुन प्रोड्युसर, जुन उत्पादनकर्ता हुन्छ, प्रोड्युसरको प्लेसबाट कस्टमरहरू समक्ष पुर्याउने गर्दछ है त। नर्मली हाम्रो यो कुरा यहीँ भनेको छ, marketing is the management process through which products and services are moved from the point of producer to the customer भन्ने कुरा भयो। यो चाहिँ हाम्रो नर्मल एउटा कन्सेप्टहरू चाहिँ रहेको छ। र यसरी चाहिँ विशेष गरी चाहिँ कस्टमरहरूलाई चाहिँ जुन प्रोडक्टहरूको बारेमा भने मतलब प्रोडक्टहरूको फिचर्स भयो, त्यस अन्तर्गत जस्तै प्रोडक्टहरूको क्वान्टिटीदेखि लिएर क्वालिटीदेखि लिएर र प्रोडक्टको चाहिँ विशेष गरी त्यो प्रोडक्टले दिने एउटा युटिलिटी हुन्छ नि त्यसको बारेमा र प्रोडक्टको प्राइसहरूको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ यसरी कस्टमरहरूलाई दिने काम चाहिँ यो हाम्रो मार्केटिङको थ्रुबाट नै गर्ने गरिन्छ। र विशेष गरी हाम्रो चाहिँ यहाँ हामीले अर्को हेर्नुपर्ने भनेको जुन हाम्रो मार्केटिङ चाहिँ एउटा कोर कन्सेप्टतर्फ जाउँ है त। यो जेनरल मिनिङ भयो यो चाहिँ हाम्रो। अब हामी कोर कन्सेप्ट अफ the मार्केटिङतर्फ जाउँ है त। कोर कन्सेप्ट अफ मार्केटिङ, यो अब के होला त हाम्रो मार्केटिङ भन्ने बित्तिकै कोर कन्सेप्ट अफ the मार्केटिङमा जस्तै नर्मली हाम्रो यो जुन एउटा होल मार्केटिङ सिस्टमको चाहिँ एकदमै इसेन्सल फिचर्सको रूपमा चाहिँ इसेन्सल एकदम भनौँ न एउटा इसेन्सलको रूपमा चाहिँ हाम्रो मार्केटिङ चाहिँ रहेको छ। पुरै मार्केटिङ सिस्टममा अब मार्केटिङ त हुन त एकदमै आवश्यकता चाहिँ रहेको छ र जुन हाम्रो मार्केटिङ सिस्टम चाहिँ एकदमै व्यवस्थित रूपमा हुनुपर्ने चाहिँ आवश्यकता चाहिँ रहेको छ। र विशेष गरी जुन हाम्रो यो जुन कोर कन्सेप्टतर्फ जाउँ है त, यो मार्केटिङको चाहिँ कोर कन्सेप्ट अनुसार चाहिँ त्यहाँ हाम्रो विशेष गरी चाहिँ तिनवटा लहर हुने गर्दछ, एउटा हाइरार्की हुने गर्दछ है त। भने मतलब सुरुमा एउटा निड हुनु पर्यो, त्यसपछि वान्ट हुनु पर्यो र त्यसपछि त्यहाँ के हुनु पर्यो त, डिमान्ड हुनु पर्यो भन्ने कुरा आउँछ। र अब यो निड भन्ने बित्तिकै चाहिँ एउटा के हो त भन्दाखेरि अब ओहो मलाई चाहिँ यो वस्तु चाहिँ अब आवश्यकता छ है भने जस्तो एउटा टाइपको निड हुन्छ नि, हो त्योहरू आउँछ। भने मतलब जस्तै हाम्रो निडमा पनि विशेष गरी चाहिँ हाम्रो प्राइमरी निड र सेकेन्डरी निड हुने गर्दछ। र प्राइमरी निडमा चाहिँ हाम्रो के के पर्छ, जुन हाम्रो बेसिक निड्सहरू हुन्छ नि, जस्तै हाम्रो फुडहरू चाहिने, यो जुन हाम्रो क्लोथेजहरू चाहिने, त्यसै गरी एउटा सेफ्टी अर्थात् सुरक्षाहरू चाहियो, त्यसै गरी एउटा हाम्रो एउटा हुन्छ नि खानेकुराहरू हो, ती कुराहरू सबै चाहिँ चाहिने गर्छ। अर्थात् हाम्रो साल्टहरू चाहियो, नुनहरू चाहियो, ती कुराहरू चाहिँ जुन हाम्रो फुडमा पर्ने भइहाल्यो। हो यो सबै चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ जुन चाहिँ प्राइमरी निड्स अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो निड चाहिँ हुन चाहिँ मस्ट आवश्यकता छ। यदि निडै छैन भनेदेखि हामीहरू कसरी चाहिँ मार्केटिङ गर्ने भन्ने कुरा अब हेरौँ है। हाम्रो कन्सेप्ट यो जुन कोर कन्सेप्ट अफ the मार्केटिङले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ जुन हाम्रो निड पनि के भयो त, विशेष गरी प्राइमरी र सेकेन्डरी हुन्छ। प्राइमरीमा चाहिँ जुन हाम्रो बेसिक निड्सहरू चाहिँ पर्ने गर्दछ, जस्तै हाम्रो यसमा फुडहरू भने मतलब खानेकुराहरू भयो, लुगाहरू भयो, ती इत्यादि भइहाल्यो। र सेकेन्डरी जुन हाम्रो निड रहेको छ, सेकेन्डरी निड भनेको चाहिँ जस्तै हाम्रो एउटा माया हुन्छ, त्यसै गरी एउटा बिलोङ्गिङनेस हुन्छ नि, हो त्यो कुराहरू चाहिँ पर्छ। जस्तै लभ भयो, त्यसै गरी हाम्रो बिलोङ्गिङनेस है त, यी कुराहरू पर्छ एटसेट्रा। नर्मली एक्जाम्पल मात्रै लेख्दैछौँ हामीले। यो निड हुनु पर्यो, हो यो निड मात्रै भएर पनि भएन, त्यसपछि के हुनु पर्यो त, एउटा वान्ट हुनु पर्यो। वान्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब चाहिँ मलाई चाहिन्छ, यो चाहिँ भने आवश्यकता मात्र परेको, तर यो चाहिँ अब मलाई चाहिन्छ है भन्ने एउटा हुन्छ नि, त्यो कुराहरू भयो वान्ट्स भनेको है त। यो वान्ट्स पनि चाहिँ यो जुन हाम्रो एउटा सब्जेक्टिभ म्याटर हो भने मतलब जुन हाम्रो चाहिँ व्यक्ति अनुसार, कुनै पनि कल्चर अनुसार, कुनै पनि हाम्रो सोसल इन्स्टिट्युसनहरू फोर्सेस अनुसार इत्यादि अनुसार चाहिँ यो चाहिँ फरक फरक हुने गर्दछ भन्ने कुराहरू भयो। र यसरी चाहिँ वान्ट हुनु पऱ्यो, निड हुनु पऱ्यो, वान्ट हुनु पऱ्यो। र वान्ट मात्रै भएर भएन, त्यहाँ चाहिँ के हुनु पऱ्यो त, डिमान्ड हुनु पऱ्यो। त्यो जस्तै हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ यो गुड्स चाहिने रहेछ है भनेर चाहिँ एउटा रियलाइजेसन हुन्छ नि, एउटा यो गुड्स पो चाहिने रहेछ हामीलाई त भन्ने कुरा भयो। र यसमा वान्टमा चाहिँ होइन, मलाई यो गुड्स चाहिन्छ चाहिन्छ, अब मलाई आवश्यकता परिसक्यो, मलाई यो चाहिन्छ भन्ने जस्तो भयो। र अब चाहिन्छ भनेर मात्र भएन, त्यहाँ चाहिँ अब डिमान्ड पनि क्रिएसन गर्नु पऱ्यो। डिमान्ड चाहिँ यसरी क्रिएसन गर्नको लागि त्यहाँ त के के हुनु पऱ्यो त? हाम्रो एउटा वान्ट पनि हुनु पऱ्यो। त्यसै गरी एउटा वान्ट मात्रै भएर भएन, त्यहाँ चाहिँ हाम्रो विलिङनेस, एउटा इच्छा पनि हुनु पऱ्यो। र इच्छा मात्रै पनि भएर पनि भएन, हाम्रो चाहिँ के हुन्छ त, उनीहरूसँग चाहिँ जुन उनीहरूले वस्तुलाई चाहिँ डिमान्ड गरिरहेको, गर्न खोजिरहेको छ, वान्ट गरिरहेको छ, त्यो गुड्सको चाहिँ जुन प्राइस जति मूल्य पर्छ नि हो, त्यसलाई चाहिँ पे गर्न चाहिँ सक्ने क्षमता चाहिँ हुनु पऱ्यो। भने मतलब उसको चाहिँ पर्चेस गर्ने एउटा एबिलिटी चाहिँ हुनु पऱ्यो है त। पर्चेजिङ एबिलिटी चाहिँ हुन आवश्यकता छ भने चाहिँ बल्ल हाम्रो यो डिमान्ड हुनको लागि एउटा वान्ट चाहिन्छ, विलिङनेस चाहिन्छ र पर्चेजिङ एबिलिटी, एउटा विलिङनेस टु पे पनि हुन्छ है। यो चाहिँ willingness to pay र पर्चेजिङ एबिलिटी, यी कुराहरू चाहिँ अब भइसकेपछि हाम्रो एउटा डिमान्ड हुन्छ। र बल्ल हाम्रो अब के हुन्छ त्यो डिमान्ड भइसकेपछि, डिमान्ड मात्र भएर भएन, अब डिमान्ड भइसकेपछि जुन कुन प्रोडक्ट हो त डिमान्ड गरेको हो, त्यो प्रोडक्ट पनि हुनुभयो। अब यो प्रोडक्टहरू अन्तर्गत हाम्रो विभिन्न कुराहरू पर्छ। जस्तै यो प्रोडक्टमा चाहिँ हाम्रो कुनै पनि एउटा फिजिकल गुड्स पनि हुन सकिन्छ अथवा कुनै पनि एउटा सर्भिस, सेवा सुविधाहरू पनि हुन सकिन्छ अथवा कुनै पनि एउटा हाम्रो एक्सपिरियन्स हुन्छ नि, ती कुराहरू पनि पर्छ। जस्तै हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ प्रोडक्ट भन्ने बित्तिकै एउटा फिजिकल गुड्स मात्रै नभएर चाहिँ यसमा सर्भिसेसहरूदेखि लिएर कुनै पनि एउटा एक्सपिरियन्सहरूदेखि लिएर ती इत्यादि कुराहरू पनि पर्ने हुन्छ है त। जस्तै हाम्रो के भयो त, फिजिकल गुड्स त इन्क्लुड गर्ने नै भयो र साथै हाम्रो सर्भिसहरू भयो, त्यसै गरी हाम्रो एक्सपिरियन्सहरू भयो, इटिसी, यी कुराहरू चाहिँ आउने चाहिँ गर्दछ है त। लगभग हाम्रो चाहिँ कोर कन्सेप्टमा चाहिँ यी कुराहरूको चाहिँ हाम्रो कुरा गरेको छ। र त्यसपछि अब हाम्रो यो जुन प्रोडक्ट छ नि, यो प्रोडक्ट मात्रै भएर हुन्छ त? भएन। जस्तै प्रोडक्टलाई अब सेल्स गर्नको लागि एउटा बजार पनि हुनु पर्यो, अर्थात् एउटा मार्केट पनि हुनु पर्यो। यी कुराहरू चाहिँ आउँछ। मार्केट पनि हुनु पर्यो है त, एउटा बजार। जस्तै हामीले एउटा तरकारी किन्नको लागि एउटा निश्चित एउटा बजार हुन्छ नि, त्यहाँ जान्छौँ नि, हो। त्यसै गरी चाहिँ यो जुन प्रोडक्टहरूको अथवा सर्भिसहरूको चाहिँ यो चाहिँ के हुनुपर्छ त, एउटा मार्केट चाहिँ हुन चाहिँ आवश्यकता चाहिँ पर्ने गर्दछ। लगभग हाम्रो यसमै रहेको छ। र यो जुन अब मार्केट गरिसकेपछि यो जुन मार्केटमा चाहिँ के हुन्छ त, वस्तु तथा सेवाहरूको चाहिँ एक्सचेन्ज हुने गर्दछ। एक्सचेन्ज भने मतलब प्रोड्युसरले कसलाई दिन्छ त, जुन कस्टमरलाई दिन्छ। कस्टमरहरूले गुड्स पाउँछ र त्यसको बापत कस्टमरहरूले पे गर्छ। यहाँ चाहिँ गुड्सहरूको एक्सचेन्ज भइरहेको छ, गुड्स एन्ड सर्भिसेसहरूको अर्थात् प्रोडक्टको। र यसरी त्यो जुन प्रोडक्टलाई युज गरिसकेपछि अब कस्टमरहरूले चाहिँ त्यो प्रोडक्ट युज गरेपछि सेटिस्फाइड पनि हुन सकिन्छ अथवा डिससेटिस्फाइड पनि हुन सकिन्छ है त। सेटिस्फ्याक्सन पनि पाउन सकिन्छ, एउटा हुन्छ नि, ओहो यो प्रोडक्ट यस्तो रहेछ भनेर एउटा जुन सेटिस्फ्याक्सन हुन्छ नि त्यो पनि पाउन सकिन्छ र त्यो पनि नपाउन पनि सकिन्छ। यहाँ चाहिँ दुईवटा कुरा छ। र नर्मल्ली चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ आउँछ, जुन कोर कन्सेप्ट अफ the मार्केटिङमा हामी जाने हो भनेदेखि हाम्रो निडदेखि, वान्टदेखि, डिमान्डदेखि, प्रोडक्टदेखि, मार्केटदेखि र हाम्रो एक्सचेन्ज अफ the गुड्सहरूदेखि लिएर जसमा चाहिँ हाम्रो अब जुन कस्टमरको एउटा भनौँ न फिडब्याक जस्तो, जसमा चाहिँ कस्टमरहरू चाहिँ सेटिस्फाइड पनि हुन सकिन्छ, डिससेटिस्फाइड पनि हुन सकिन्छ त्यो प्रोडक्ट युज गरेर है त। नर्मली जुन यो कुराहरू रहेको छ। र अब हामीलाई चाहिँ विशेष गरी एक्जाममा एउटा सानो कहिलेकाहीँ मार्केटिङको डेफिनेसन भनेर सोधि नै हाल्छ है। र साथै हाम्रो चाहिँ यसैसँग सम्बन्धित रहेर चाहिँ जुन हाम्रो मार्केटिङको चाहिँ इम्पोर्टेन्स, महत्त्वहरूको बारेमा सोध्ने गर्दछ है त। इम्पोर्टेन्स अफ मार्केटिङ। मार्केटिङ भन्ने बित्तिकै चाहिँ यो चाहिँ एउटा के हो त, यो जुन बिजनेसको कुनै पनि व्यावसायिक सङ्गठनको चाहिँ भनौँ न, कुनै पनि व्यावसायिक सङ्गठनको चाहिँ एउटा इन्ट्रिगल कम्पोनेन्टको रूपमा चाहिँ मार्केटिङ चाहिँ रहने गर्दछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण फ्याक्टर रहेको छ जसले चाहिँ व्यवसायलाई चाहिँ त्यो जुन व्यवसायको उद्देश्यहरू हासिल गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। र जुन इम्पोर्टेन्स पनि हाम्रो कस्टमर अनुसार अथवा हाम्रो कन्ज्युमर अनुसार र यसै गरी त्यो कुन जुन हाम्रो व्यावसायिक सङ्गठन अनुसार र त्यसै गरी हाम्रो कुनै पनि एउटा हाम्रो सोसाइटी र नेसनलाई चाहिँ फरक फरक तरिकाबाट चाहिँ यसको चाहिँ महत्त्व चाहिँ रहेको छ। भने मतलब यो मार्केटिङ चाहिँ कुनै पनि एउटा व्यावसायिक सङ्गठनलाई मात्रै महत्त्व नभएर चाहिँ यो चाहिँ कन्ज्युमरलाईदेखि लिएर एउटा कुनै पनि व्यावसायिक सङ्गठनलाईदेखि लिएर र कुनै पनि हाम्रो सोसाइटीदेखि लिएर कुनै पनि एउटा हाम्रो नेसनलाई, एउटा देशलाई नै है त, एउटा देशलाई नै आवश्यकता चाहिँ पर्ने गर्दछ। र जुन हाम्रो अब इम्पोर्टेन्स अफ मार्केटिङ पनि विशेष गरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ नम्बर वानमा टु कसलाई चाहिँ इम्पोर्टेन्स छ भन्दा टु the consumer. Consumer भन्ने बित्तिकै को हो त? जुन चाहिँ फाइनल युजर्सहरू हुन्, जसले चाहिँ जुन प्रोडक्टहरू चाहिँ किनिसकेपछि चाहिँ आफ्नै पर्सनल युजको लागि चाहिँ किन्ने गर्दछ र त्यो गुड्स किनिएको गुड्सलाई चाहिँ आफ्नो पर्सनल युजको लागि चाहिँ युज गर्ने भयो र त्यसलाई चाहिँ उनीहरूले चाहिँ अन्य व्यक्तिहरूलाई अथवा अन्य संस्थाहरूलाई चाहिँ रिसेल चाहिँ गर्दैन है त। र जुन यो कन्ज्युमर भयो, जुन कन्ज्युमर्सहरूको लागि चाहिँ किन आवश्यकता छ त यो जुन मार्केटिङ भन्ने भन्दाखेरि हाम्रो चाहिँ इन्फर्मेसनहरूको इन्फर्मेसन, जस्तै प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसनहरू थाहा पाउनको लागि, जस्तै प्रोभाइड इन्फर्मेसन। र त्यसै गरी त्यति मात्र नभएर चाहिँ एउटा सेटिस्फ्याक्सनहरू चाहिँ प्रोभाइड गर्नलाई त्यो जुन हामीले गुड्सहरू सेल्स गर्छौँ र त्यो कन्ज्युमर्सहरूले त्यो गुड्सलाई युज गर्छ र गुड्स युज गरिसकेपछि कन्ज्युमर्सहरू चाहिँ त्यो गुड्सको युटिलिटीलाई प्राप्त गरेर चाहिँ एउटा सेटिस्फ्याक्सन होस् भन्ने उद्देश्यले पनि मार्केटिङ गर्ने गरिन्छ है त। प्रोभाइड सेटिस्फ्याक्सन। र त्यसै गरी हाम्रो के छ त यसमा सेलेक्सन फेसिलिटी। त्यसै गरी हाम्रो चाहिँ यहाँ के छ त रेज है त, raise in the living standard, rise in the हाम्रो के छ त लिभिङ स्ट्यान्डर्ड, हाम्रो जुन लिभिङ स्ट्यान्डर्डहरू चाहिँ वृद्धि गर्नको लागि भन्ने कुरा भयो। र यसपछि हाम्रो क्वालिटी प्रोडक्ट, क्वालिटी प्रोडक्ट। हामी सबैको पोइन्टहरू लेख्छौँ र त्यसपछि हामी यसको डिलिङहरूको बारेमा कुरा गर्छौँ है त। र यो जुन टु the कन्ज्युमरको लागि भयो, त्यसपछि नम्बर टूमा कसको लागि त टु the firm. Firm भनेको एउटा हाम्रो व्यावसायिक सङ्गठन नै भइहाल्यो। फर्मको लागि नम्बर एमा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो business planning and decision मेकिङको लागि है त। र त्यसै गरी नम्बर बीमा हाम्रो छ यसमा प्रोडक्ट डिस्ट्रिब्युसन। र त्यसै गरी हाम्रो यसमा छ इन्कम जेनेरेसन। र त्यसै गरी चाहिँ हाम्रो यसमा communication between firm and society, firm र सोसाइटी बिच है त, यी कुराहरू भयो। अब यसै गरी हाम्रो कसलाई छ त टु the firm भयो एउटा, र टु the firm, त्यसपछि हाम्रो टु the कन्ज्युमरको लागि पनि महत्त्व छ यो मार्केटिङ भन्ने। यो हाम्रो धेरै पटक एक्जाममा सोधेको छ है यो to the society and nation, कुनै पनि समुदाय र एउटा राष्ट्रको लागि पनि महत्त्व रहेछ जुन हाम्रो मार्केटिङ भन्ने। तर नर्मली मान्छेले बुझ्दाखेरि चाहिँ मार्केटिङ भन्ने बित्तिकै चाहिँ एउटा विज्ञापन भनेर बुझिन्छ नि, तर त्यति मात्रै चाहिँ होइन है त। र नम्बर एमा हाम्रो के छ त क्रिएसन अफ युटिलिटिज। र त्यसै गरी एउटा अर्को छ हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिज है त। इम्प्लोइमेन्ट अपर्च्युनिटिज। र त्यसै गरी हाम्रो चाहिँ रिसोर्स युटिलाइजेसन है त, रिसोर्सेस युटिलाइजेसन।
र त्यसपछि यसको पनि raise in the living standard। त्यसै गरी हाम्रो इकोनोमिक इम्पोर्टेन्स भयो। र यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो कुनै पनि समुदाय र राष्ट्र र साथै हाम्रो एउटा व्यावसायिक सङ्गठनदेखि लिएर एउटा इन्डिभिजुअल कन्ज्युमरको लागि पनि हाम्रो मार्केटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। जस्तै हाम्रो चाहिँ के छ भन्दाखेरि अब मार्केटिङको इम्पोर्टेन्स चाहिँ किन छ त कन्ज्युमरलाई भन्दा जुन हाम्रो मार्केटिङको थ्रुबाट चाहिँ कन्ज्युमरहरूलाई चाहिँ विभिन्न प्रकारका जुन प्रोडक्टसँग सम्बन्धित इन्फर्मेसनहरू चाहिँ आवश्यकता पर्दछ हो। त्यो इन्फर्मेसनलाई युज गरेर चाहिँ अब के गर्ने भयो त, त्यो इन्फर्मेसनलाई युज गरेर जुन कस्टमरहरूले चाहिँ एउटा प्रोपर डिसिजन लिन सकिन्छ, एउटा जुन एकदम ठिक निर्णय लिन सकिन्छ, जसबाट चाहिँ कन्ज्युमरहरू आफै नै लाभदायक चाहिँ हुने गर्दछ। र यसरी चाहिँ जुन हाम्रो मार्केटिङ थ्रुबाट चाहिँ कस्टमरहरूले चाहिँ इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्छ। जस्तै के के को बारेमा पाउँछ त भन्दा जस्तै जुन हाम्रो प्रोडक्टको टाइप्सको बारेमा, प्रोडक्टको क्वालिटीको बारेमा, त्यसै गरी हाम्रो प्रोडक्टको मूल्यको बारेमा र त्यसै गरी प्रोडक्टको जुन हाम्रो युजेसको बारेमा इत्यादि है त। यी कुराहरूको बारेमा चाहिँ इन्फर्मेसन चाहिँ मार्केटिङको थ्रुबाट पाउने गर्दछ। र त्यो इन्फर्मेसन प्राप्त गरिसकेपछि त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ जुन हाम्रो कन्ज्युमरहरूले चाहिँ के गर्ने भयो त, आफ्नो चाहिँ लागि चाहिँ उपयुक्त हुने डिसिजन अर्थात् निर्णय चाहिँ लिने गर्दछ, अर्थात् सही निर्णय चाहिँ लिने गर्दछ। यसरी चाहिँ त्यही भएर चाहिँ जुन विभिन्न प्रकारका इन्फर्मेसनहरू दिने भएको कारणले गर्दाखेरि चाहिँ कन्ज्युमरहरूको लागि चाहिँ मार्केटिङ चाहिँ अति नै इम्पोर्टेन्ट छ भनेर चाहिँ एक्जाममा लेख्नु होला है त। र यसरी सुरुमा चाहिँ के भनेर लेख्ने भन्दा चाहिँ जस्तै हाम्रो एउटा मार्केटिङले चाहिँ कस्टमरहरूलाई चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरू दिने गर्दछ एबाउट the प्रोडक्टको बारेमा। र जुन हाम्रो प्रोडक्टको चाहिँ ती इन्फर्मेसनहरू के के हुन् भन्दा जस्तै प्रोडक्टको प्रकार, त्यसै गरी क्वालिटी, प्राइस, युज एक्सेट्रा यी कुराहरू आउँछ। र ती इन्फर्मेसनहरूको बेसिसमा चाहिँ विभिन्न कुराहरू थाहा पाउँछ नि त अब कन्ज्युमरले। हो, थाहा पाइसकेपछि त्यसको बेसिसमा अब जुन सुइटेबल अर्थात् सही निर्णयहरू चाहिँ लिने गर्दछ। यति कुरा लेख्नु होला है त यो पोइन्टमा। र अर्को नम्बर बीमा चाहिँ प्रोभाइड सेटिस्फ्याक्सन। अब यो सेटिस्फ्याक्सन कस्तो भन्दाखेरि चाहिँ जस्तै मार्केटिङ भनेको चाहिँ एउटा one of the key aspect of the marketing हो, जसले चाहिँ विशेष गरी चाहिँ विभिन्न भेराइटी अफ the भनौँ न विभिन्न प्रकारका चाहिँ भेराइटी अफ the अफरिङहरू चाहिँ दिने गर्दछ। र यसरी चाहिँ कस्टमरहरूलाई चाहिँ एकदमै सेवा सुविधा दिने हुँदाखेरि चाहिँ कस्टमरहरू चाहिँ के हुन्छ त एकदमै सेटिस्फाइड हुन्छन्। मेन कस्टमरहरूलाई चाहिने भनेको एउटा युटिलिटी हुन् र उनीहरूलाई चाहिँ आवश्यक परेको जुन सर्भिसहरू चाहिँ समयमा र सही ढङ्गबाट प्राप्त होस् भन्ने चाहन्छन्। हो, यसरी चाहिँ सबै कुराहरू प्राप्त भएपछि कस्टमरहरू त सेटिस्फाइड हुने नै भयो है त। र यसरी अर्को भनेको हाम्रो सेलेक्सन फेसिलिटी छ। सेलेक्सन फेसिलिटीमा अब हाम्रो चाहिँ के गर्छ भन्दा चाहिँ मार्केटिङले चाहिँ धेरै मात्रामा चाहिँ जुन प्रोडक्टको बारेमा अथवा सर्भिसेसको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ यसरी प्रदान गरिरहेको हुन्छ। हो, यस्तो अवस्थामा अब एउटा कम्पनीले चाहिँ कस्तो प्रोडक्टहरू प्रदान गर्दैछ, के गर्दैछ र यो कम्पनी यस्तो यस्तो हो है, यो कम्पनीले यस्तो गर्छ, यो वस्तु युज गर्यो भने यस्तो यस्तो हुन्छ भनेर सम्पूर्ण जानकारीहरू दिने गर्दछ। हो, यस्तो जानकारीहरूको आधारमा चाहिँ जुन कस्टमरहरूलाई चाहिँ उनीहरूको समयअनुसार र उनीहरूको आवश्यकता अनुसार जुन प्रोडक्ट उनीहरूको लागि सही हुन्छ त्यो प्रोडक्ट नै सेलेक्ट गर्ने गर्दछ है त। त्यही भएर चाहिँ यो चाहिँ सेलेक्सन फेसिलिटी भयो। यदि मार्केटिङै छैन, अब जस्तै हाम्रो एउटा प्रोडक्ट छ अरे, त्यो प्रोडक्टको बारेमा कसैले हामीलाई केही नै भन्दैन भनेदेखि अब त्यो प्रोडक्ट युज गर्ने कि नगर्ने भनेर हामी आफै पुरै अलमल्ल पर्न सक्छौँ। हो, त्यस्तो नहोस् भनेर चाहिँ हामीलाई चाहिँ यो मार्केटिङले चाहिँ मार्केटिङको थ्रुबाट चाहिँ हामीले विभिन्न प्रकारका इन्फर्मेसनहरू प्राप्त गरेर चाहिँ हामीलाई कुनै पनि प्रोडक्ट चाहिँ चुज गर्नको लागि चाहिँ हेल्प गर्ने भइहाल्यो। त्यही भएर चाहिँ यो सेलेक्सन फेसिलिटी आउने गर्दछ। र नम्बर डीमा हाम्रो के छ त, Raise in the living standard। जस्तै अब हामीले एकदम क्वालिटीयुक्त अर्थात् हाम्रो के हो त गुणस्तरीय वस्तु चाहिँ हामीले चाहिँ यसरी सुपथ मूल्यमा युज गर्न पाउँदा हाम्रो सेभिङ पनि हुने भयो र एकदम हामीले क्वालिटीयुक्त गुड्स पनि युज गर्दा हाम्रो एउटा लिभिङ स्ट्यान्डर्ड पनि बढ्ने गर्दछ। त्यो कुराहरू भइहाल्यो। र अर्को भनेको हाम्रो क्वालिटी प्रोडक्ट है त। अब हामीले यो मार्केटिङ थ्रुबाट चाहिँ विभिन्न इन्फर्मेसनहरू प्राप्त गर्ने गर्दछ, जसबाट चाहिँ कुन प्रोडक्ट चाहिँ क्वालिटी प्रोडक्ट हो भने मतलब कुन प्रोडक्ट चाहिँ गुणस्तरीय वस्तु हो र कुन चाहिँ गुणस्तरीयहीन वस्तु हो भन्ने कुराहरू सम्पूर्ण इन्फर्मेसन हामीले मार्केटिङको थ्रुबाट थाहा पाउँछौँ। र यसरी चाहिँ हामीले आफूलाई चाहिँ जुन उपयुक्त हुने गुणस्तरीय वस्तुहरू हामीले लिन सक्छौँ है त, त्यो कुरा आउँछ। र अब यसरी चाहिँ हाम्रो यो जुन पोइन्टहरू याद गर्नु होला है। र यसरी हाम्रो के भयो त, नर्मल्ली चाहिँ हामीले यसरी हेर्दाखेरि importance of the marketing to the consumer, कन्ज्युमरलाई किन रहेछ त नम्बर एमा यो पोइन्टहरू एक एक याद गर्नु होला है। प्रोभाइड इन्फर्मेसन र नम्बर बीमा प्रोभाइड सेटिस्फ्याक्सन र नम्बर सीमा सेलेक्सन फेसिलिटी र नम्बर डीमा raise in the living standard र नम्बर ईमा क्वालिटी प्रोडक्ट, त्यो कुराहरू भयो। यो कुराहरू मजाले यो पोइन्टलाई याद गर्नु है। पोइन्ट याद भइसकेपछि हामीले बाँकी कुरा त लेख्न सकि नै हाल्छौँ है त। र इक्जाममा अब हाम्रो पोइन्टै आएन भनेदेखि हामीले कसरी लेख्ने त। र यसपछि अर्को चाहिँ के छ हाम्रो यसमा टु the firm, फर्मको लागि चाहिँ मार्केटिङ किन आवश्यकता छ त भन्दा जस्तै business planning and the decision making भन्ने कुरा रहेको छ। जस्तै कुनै पनि जुन व्यावसायिक सङ्गठनले अब जुन सही समयमा सही निर्णय लिएर चाहिँ के गर्न सकिने भयो त, आफ्नो उद्देश्य चाहिँ समयमा नै हासिल गर्न सक्ने भयो। अर्थात् हाम्रो right decision at the right time लिनको लागि चाहिँ बिजनेसलाई चाहिँ मार्केटिङ चाहिँ एकदमै आवश्यकता रहेको छ। मार्केटिङको थ्रुबाट चाहिँ विभिन्न प्रकारका इन्फर्मेसनहरू चाहिँ प्राप्त गर्ने गर्दछ र त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ बिजनेससँग सम्बन्धित विभिन्न प्रकारका प्लानिङ र डिसिजन मेकिङ कार्यहरू चाहिँ गर्ने भयो है त, त्यो कुरा आउँछ। र अब यसपछि नम्बर बीमा चाहिँ प्रोडक्ट डिस्ट्रिब्युसन। अब जस्तै कुनै पनि व्यावसायिक सङ्गठनले उत्पादन गरेको वस्तु अब यसरी जुन कस्टमरहरू समक्ष पुर्याउने काम भनेको सबै कसको हो त, मार्केटिङको। जस्तै अघि हामीले दिएको थियो एउटा के थियो हाम्रो एबिसी कम्पनी जसले गुड्स उत्पादन गर्यो। हो, यो गुड्स उत्पादन गरिसकेपछि यो गुड्सलाई चाहिँ अब हाम्रो जुन कस्टमरहरू समक्ष पुर्याउनको लागि हेल्प गर्ने काम कसले गर्छ त, मार्केटिङले गर्ने गर्दछ है त। र अर्को इन्कम जेनेरेसन। अब इन्कम जेनेरेसन भन्ने बित्तिकै अब जस्तै हामीले मार्केटिङको थ्रुबाट चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि प्रोडक्टहरूको बारेमा जानकारी दिन सकिन्छ। यसरी प्रोडक्टहरूको बारेमा इन्फर्मेसन थाहा भइसकेपछि र जताततै धेरै ठाउँहरूको मानिसहरूलाई चाहिँ यो प्रोडक्टको बारेमा थाहा भइसकेपछि त्यो प्रोडक्ट चाहिँ उनीहरूले खरिद गर्दछन् र त्यो प्रोडक्टलाई युज गर्ने गर्दछन्। हो, यस्तो अवस्थामा हाम्रो डिमान्ड बढ्यो नि त। अब हाम्रो जति धेरै हाम्रो सेल्स भयो त्यति धेरै नै हाम्रो के हुन्छ त, नाफा, अर्थात् हामीलाई चाहिँ कुनै पनि व्यावसायिक सङ्गठनलाई चाहिँ एउटा इन्कम हुने गर्दछ है त, आम्दानी हुने भयो। र यसपछि नम्बर डीमा हाम्रो के छ त, communication between the firms and the society भनेमा त अब के भयो त, communication between the firms and the society। जस्तै हाम्रो सोसाइटी भन्ने बित्तिकै हाम्रो सोसाइटीमा रहने भनेको कुन हो त, यो कस्टमरहरू हुन् र यो एबिसी कम्पनी चाहिँ एउटा फर्म हो, एउटा व्यावसायिक सङ्गठन हो। यो व्यावसायिक सङ्गठनले चाहिँ आफ्नो प्रोडक्टको बारेमा विभिन्न प्रकारका जानकारीहरू चाहिँ यसरी सोसाइटीमा रहेका जुन कस्टमरहरूलाई दिने गर्नुपर्छ। हो, त्यो बल्ल कतिखेर सम्भव छ भन्दा जब चाहिँ हाम्रो मार्केटिङ छ। हो, त्यही भएर चाहिँ यसरी कम्युनिकेसन, यसरी सञ्चार क्रिएट गर्नको लागि पनि हाम्रो चाहिँ मार्केटिङको चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ है त। र विशेष गरी यसरी कुनै पनि व्यावसायिक सङ्गठन र एउटा समुदाय बिचको चाहिँ एउटा जुन सञ्चारहरू गर्ने काम अर्थात् हाम्रो कम्युनिकेसन गर्ने काम हाम्रो मार्केटिङको थ्रुबाट नै गर्ने गरिन्छ। यो भए हाम्रो टु the firm, फर्मसँग सम्बन्धित जुन हाम्रो के भयो त इम्पोर्टेन्स, अर्थात् हाम्रो मार्केटिङ चाहिँ किन इम्पोर्टेन्ट छ त फर्मलाई। जस्तै नम्बर एमा business planning and the decision making, र नम्बर बीमा प्रोडक्ट डिस्ट्रिब्युसन, नम्बर सीमा हाम्रो इन्कम जेनेरेसन र नम्बर डीमा हाम्रो communication between the firms and the society र नम्बर हाम्रो थ्रीमा to the society and the nation, जसमा चाहिँ हाम्रो के छ त अब हेरौँ त हाम्रो नेसन, जस्तै एउटा सोसाइटी र एउटा कुनै पनि एउटा समुदायलाई चाहिँ है, एउटा समुदाय र एउटा राष्ट्रलाई चाहिँ किन आवश्यकता छ त हाम्रो मार्केटिङ भन्दा एउटा युटिलिटीहरू क्रिएसन गर्नको लागि है त। जस्तै त्यो जुन हाम्रो मानौँ न त्यो गुड्समा विभिन्न प्रकारको युटिलिटी हुन्छ, हो त्यो युटिलिटीहरूलाई युज गरेर पनि विभिन्न प्रकारका चाहिँ एउटा सेटिस्फ्याक्सन प्राप्त गर्ने भयो है त, त्यो कुरा छ। जस्तै क्रिएसन अफ the utility, जस्तै हाम्रो मार्केटिङको थ्रुबाट चाहिँ प्रोडक्टको युटिलिटीहरू चाहिँ हामीले क्रिएटेड गर्न सक्छौँ र त्यो जुन युटिलिटीलाई चाहिँ युज गरेर चाहिँ कस्टमरहरूले चाहिँ के हुन्छ त, उनीहरूको चाहिँ कस्टमरहरूको आफ्नो आवश्यकता र उनीहरूको चाहनाहरू पुरा हुँदा चाहिँ उनीहरूले सेटिस्फाइड हुन्छन् है त।
भने मतलब जस्तै जति धेरै पनि कुनै पनि प्रोडक्टमा युटिलिटी भयो, त्यति नै हाम्रो कस्टमरहरू चाहिँ सेटिस्फाइड हुन्छन् भन्ने कुरा भयो है त। र यसै गरी हाम्रो युटिलिटीको पनि विभिन्न प्रकारका प्रकारहरू रहेका छन्, जस्तै हाम्रो firm utility, place utility, time utility, information utility, त्यसै गरी पोसेसन युटिलिटी इत्यादि है त। र अब अर्को कुरा चाहिँ हाम्रो क्रिएसन अफ the utility पश्चात हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिज, यसरी चाहिँ रोजगारका चाहिँ अवसरहरू चाहिँ प्रदान गर्ने काम पनि गर्ने गर्दछ मार्केटिङको थ्रुबाट। किन भन्दाखेरि यसरी मार्केटिङको काम गर्नको लागि पनि हामीलाई म्यान पावर त चाहिन्छ नै हो। त्यो म्यान पावरहरू यसरी क्रिएट हुँदाखेरि पनि, आवश्यकता पर्दाखेरि पनि एउटा हाम्रो रोजगारको अवसरहरू सृजना हुने भयो। त्यसै गरी अब जति धेरै मार्केटिङ गर्यो, त्यति धेरै नै अब हाम्रो वस्तुहरू धेरै बिक्री हुन्छ। यसरी धेरै वस्तुहरू बिक्री हुँदाखेरि हाम्रो त्यसलाई उत्पादन गर्नु पऱ्यो। यसरी चाहिँ विभिन्न, भनौँ न, विभिन्न क्षेत्रहरूमा विभिन्न कामहरूको लागि चाहिँ हाम्रो चाहिँ यसरी मार्केटिङको थ्रुबाट चाहिँ एउटा रोजगारको अवसरहरू चाहिँ सिर्जना भइरहेको हुन्छ। र अर्को चाहिँ हाम्रो नम्बर डीमा raise in the living standard। Living standard increase त हुने नै भइहाल्यो मार्केटिङको थ्रुबाट, खासै कुरा केही छैन। र अर्को भनेको इकोनोमिक इम्पोर्टेन्स। इकोनोमिक इम्पोर्टेन्स भन्ने बित्तिकै चाहिँ जस्तै हाम्रो कुनै पनि अर्थतन्त्रलाई एउटा, भनौँ न, विकास क्रममा लानको लागि चाहिँ, एउटा विकसित गर्नको लागि चाहिँ के आवश्यक पर्दछ भन्दाखेरि त्यो इकोनोमिकमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ ब्यालेन्समा चाहिँ ब्यालेन्स चाहिँ हुनुपर्ने हुन्छ। जस्तै हाम्रो यसमा क्यास इन्फ्लो पनि भइरहनु पऱ्यो, क्यास आउटफ्लो पनि भइरहनु पऱ्यो। धेरै क्यास भएर पनि काम छैन र थोरै जुन एकदम सर्टेज अफ the cash भएर पनि काम छैन। त्यही भएर चाहिँ यसरी चाहिँ जुन कुनै पनि अब यो इकोनोमिक भयो, अब यो जुन अर्थतन्त्रमा चाहिँ अर्थतन्त्रलाई पनि एकदमै मार्केटिङ चाहिँ आवश्यकता रहेको छ। जुन अब पुरै यो अर्थतन्त्र चल्ने भनेको नै जुन हाम्रो कन्ज्युमर्सहरूकै थ्रुबाट हो। अब वस्तु उत्पादन गर्न मात्रै भयो त त्यो वस्तु त बिक्री हुनु पऱ्यो नि त। एउटा साइकलहरू हुन्छ इकोनोमीमा पनि, इकोनोमिकमा पनि। ती साइकलहरू चाहिँ मजाले चाहिँ एकदमै त्यो चक्रहरू चाहिँ राम्रोसँग घुम्नुपर्ने हुन्छ। एभ्रिथिङ ब्यालेन्स हुनुपर्छ क्या। इन्कम मात्रै भएर पनि भएन, एक्सपेन्सेस भएर मात्रै भएन पनि भएन है त। नर्मली चाहिँ यी कुराहरू आयो भने चाहिँ हामीले के पढ्यौँ त? जस्तै हाम्रो to the society and the nation, कुनै पनि समुदाय र राष्ट्रलाई किन आवश्यकता छ भन्दा creation of the utilities, employment opportunities, resource utilization, raise in the living standard र इकोनोमिक इम्पोर्टेन्स। यसरी चाहिँ विशेष गरी चाहिँ तिनवटा तहहरूमा चाहिँ यो मार्केटिङ चाहिँ विशेष गरी इम्पोर्टेन्ट रहेछ, एउटा कन्ज्युमर्सहरूलाई, एउटा कुनै पनि व्यावसायिक फर्महरूलाई र त्यसै गरी कुनै पनि राष्ट्र तथा समुदायलाई। यी कुराहरू भयो। यो पोइन्टहरू मजाले याद गर्नु होला। र जस्तै हजुरहरूसँग बुक पनि अभाइलेबल होला, त्यो बुकमा अभाइलेबल भएका जुन हाम्रो यो डिस्क्रिप्सनहरूको बारेमा चाहिँ मजाले पढ्नु होला है त यसमा। र यसरी चाहिँ नर्मली बुझ्दाखेरि चाहिँ हाम्रो मार्केटिङ भन्ने बित्तिकै एउटा म्यानेजमेन्ट प्रोसेस हो, जसको थ्रुबाट चाहिँ यसरी चाहिँ वस्तु तथा सेवाहरू चाहिँ बिक्री वितरण गर्ने गरिन्छ र जस अन्तर्गत चाहिँ जुन प्रड्युसरहरूको प्लेसमा भएको गुड्सलाई चाहिँ जुन हाम्रो फाइनल कन्ज्युमरहरूतर्फ चाहिँ पुर्याउने गर्दछ, डेलिभर गर्ने भयो है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, त्यो पनि पढ्नु होला। इक्जाममा हामीले धेरै पटक चाहिँ सोधिसकेको छ त्यो क्वेसन। र यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ यो जुन च्याप्टर 1 त यति नै त रहेछ अरे त। च्याप्टर 1को पार्ट 1 भनौँ कि अब जे भने पनि हाम्रो यो जुन च्याप्टर 1मा जस्ट यति हो हामीलाई सोध्ने भनेको। र यसरी हेर्दाखेरि जुन हाम्रो कन्ज्युमर्सहरूलाई मेन यो च्याप्टर 1बाट चाहिँ धेरै पटक चाहिँ हामीलाई यो जुन इम्पोर्टेन्स अफ the marketing, जसमा चाहिँ फेरि इम्पोर्टेन्स अफ मार्केटिङ भनेर सबै होलोमोलो यसरी नलेख्नु होला है, जसमा चाहिँ यसरी छुट्याएर कन्ज्युमरहरूको लागि, त्यसै गरी हाम्रो कुनै पनि फर्मको लागि, त्यसै गरी हाम्रो कुनै पनि राष्ट्र अथवा समुदायको लागि र एकदमै प्रोपरली चाहिँ एकदम फ्याक्ट कुरा लेख्नु होला है त। यसरी हाम्रो यसलाई डिफाइन गर्दाखेरि जस्तै अब इन्फर्मेसन, जस्तै हाम्रो अघि कति मजाले जस्तै स्टेप वाइज लेख्नु पऱ्यो कि इन्फर्मेसन प्रोभाइड भने मतलब मार्केटिङले त प्रोडक्टको बारेमा विभिन्न प्रकारका जानकारीहरू दिने गर्दछन्। त्यो प्रोडक्टको बारेमा जस्तै के के भन्दा प्रोडक्टको प्रकार, प्रोडक्टको क्वालिटीहरू, प्रोडक्टको प्राइसहरू, त्यसै गरी प्रोडक्टको युटिलिटीहरूको बारेमा इत्यादि भयो। र ती इन्फर्मेसनहरूको बेसिसमा चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरूले चाहिँ उनीहरूलाई चाहिँ सुइटेबल हुने तरिकाले चाहिँ सही समयमा सही निर्णय लिने गर्दछ। त्यसरी चाहिँ मजाले लेख्नु होला है त। र यसरी हाम्रो चाहिँ कन्ज्युमर्सहरूको लागि के भयो त? Provide information, provide satisfaction, selection facility र raise in the living standard र क्वालिटी प्रोडक्ट। र फर्मको लागि चाहिँ के भयो त? Business planning and the decision making, product distribution, income generation र communication between the firms and the society। र त्यसै गरी हाम्रो कुनै पनि सोसाइटी र नेसनको लागि चाहिँ creation of the utilities, employment opportunities र रिसोर्स युटिलाइजेसन र त्यसै गरी हाम्रो raise in the living standard र त्यसै गरी हाम्रो इकोनोमिक इम्पोर्टेन्स एकदम इम्पोर्टेन्ट रहेको छ। र यसरी चाहिँ यसै गरी चाहिँ हाम्रो जुन च्याप्टर वानको है, यसको जुन मिनिङ पनि पढ्नु होला र जुन हाम्रो मार्केटिङको मिनिङ र कोर कन्सेप्टलाई पनि एकदम ध्यान दिनु होला। र विशेष गरी चाहिँ यो जुन हाम्रो इम्पोर्टेन्स अफ the marketing, अब यसरी इम्पोर्टेन्स अफ the marketing लेख्दाखेरि चाहिँ मार्केटिङको हल्का डेफिनेसन त लेख्नै पऱ्यो नि त। That's why हामीलाई मार्केटिङको डेफिनेसन त आउनै पऱ्यो। र यसरी चाहिँ जुन हाम्रो च्याप्टर वान चाहिँ सकि नै हाल्यो। र अब हाम्रो विशेष गरी च्याप्टर टूमा चाहिँ हाम्रो प्रोडक्टको बारेमा छ। र अब हाम्रो प्रोडक्ट भनेको के हो, प्रोडक्टको फिचर्सहरू र यसको इम्पोर्टेन्सहरू सम्पूर्ण जानकारी चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र मजाले चाहिँ पढ्नु होला है त। र आजलाई हामी यति नै गरौँ।